हेलो गाइस, आज चाहिँ हामीले जापानमा आएर चाहिँ मासु खान लागेको है। अस्ति हामीले चाउचाउ खाएको भिडियो राखेको थियौँ है। ए चाउचाउ खाएको भिडियो राखेको थिएँ।
चाउचाउले त इरिटेट भइसक्यो।
अब त्यो चाउचाउ खाँदा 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 वाक्क भएर आज चाहिँ हामी के अरे पोट्याटोमा गएर चाहिँ चिकन लिएर आएर बनाछौँ, खान्छौँ ल, खाएँ ल, टेस्ट गर्छु ल कस्तो रहेछ। पकाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
ल्याउने मान्छे उहाँ
मिठो भएको छ, नुन लगाइरहेको छ के ढेँडो खानालाई जस्तो जस्तो होइन।
मलाई प्रायः हातले खाना खान आउँदैन क्या, बाबाआमाले खुवाइदिने बानी भएर।
अब यस्तो पुलपुलेको छोरी, अलि यता राम्रोसँग फेस देखाउन। यस्तो पुलपुलेको छोरी यहाँ आएर यस्तो काम गर्दै खानु परेको हेर्नुहोस्। अब मासु
त्यही भएर म दुःख छ भनेर म सुनाउँदिनँ क्या घरमा केही पनि। ए ठिक छ भनिदिन्छु, टेन्सन गर्छु।
सुनाउनु ओइ मासु इन्जोय है इन्जोय। हाम्रो पार्टी छ।
मासुको उसी कोक ल्याउ न, अलि सुटै भएन त।
अलि मासुमा कोक अलिक चुहाएन ए नभएर अब कोक लिएर आउँछु म।
बटर पनि हाल्नुभयो कि क्या हो, त्यस्तै स्मेल आउँछ त।
कहाँ बटर हाल्नु? हामीले यो 1 लिटर चाहिँ 3 दिन भइसक्यो ल्याएको। अब खाएर भात पनि ढेँडो जस्तो भयो। अब यसरी खाने हो।
मलाई त ठिक छ, हामी त गिलै खान्छौँ। अलिक मामुली भएछ।
अलिक अड्किन्छ कि
अन्त
अहिले भने तर मिठो भयो।
कसले पकाएको
मैले
हो त?
यहाँको मासु फेरि यस्तो लेग पिस टाइपको हुने रे। हामी त्यो लेग पिस टाइपको लिएर है।
सबले बोनलेस ल्याउनु पर्थ्यो क्या।
मलाई भात दिएर हाल्दा
अनि त्यति पनि खानु भएन नि त। मासु ज्यानको मासुलाई केले थाहा। अन्त हड्डी हड्डी छन् कति खाने हुन्छ।
उसले हड्डी हड्डी खान्छ अरे, म मासु मासु। तर मिठो भयो।
अब हामीले यसरी नै खानुपर्छ भोलि पर्सिदेखि। हाम्रो पनि एक बोरा चामल आएछ,
एक बोरा चामल अब हामीले हाल्छ। त्यो चाहिँ बिहान मागेको चामल हो।
बेलुकालाई नै पुगायो।
बेलुकालाई पुग्यो। अब बेलुका भोलि खाने, भोलि त्यो एउटा भाइले मगाइदिन्छ। भोलि सेन्सेलाई भन्ने रोशनीसँग र म हामीसँग बस्नु भनेर कसरी भन्छ, सेन्से रोशनी सान तो मनिषा सान वा इस्सो नि सुन्दै
सुन
वा दो देशका भन्छु। यो काट्टा
गरेन अन्त फेरि बाङ्गेको त।
जापान वा दो देशका निहोन वा दो देशका तत्तेमै। यस्तो भात खानेलाई पिराती नफाप्ने कुरा नाना।
त्यही त मासु आइरहेको छ त, नभापेर फापेको भए त पार्टी खाइरहेको हुन्थ्यो।
मासु चाहिँ जहिले पनि डिप फ्रिजमा राख्नुपर्छ अरे गाइज। तिमी उतै फर्क्यौ कि यहाँ क्यामेरा छ, क्यामेरामा बस्दै खाने भनेपछि
खाएको इप्पाइ।
आल्ले आल्ले भन्नु।
बेसार दिएर हालेर पेटै आज पहेँलो हुन्छ।
मेरो थालीमा बेसार देखेँ होइन त, यति बेसार खानु पऱ्यो भने आधा चम्चा अरे यति त थियो।
भात मासुभन्दा साह्रो भात छ। हो कि भन्नु त? धन्न उस्तै उस्तैलाई चाहिँ एलसी चुज गरेछ, नभए घोसे सोसे पऱ्यो भने निस्किसक्थ्यो मेरो मन।
भात धेरै हुन्छ कि यार, तर म एक थाल खाने मान्छे हो यार।
म त योभन्दा थोरै खाने मान्छे हो।
3 दिनको भात खाएको, तर अस्ति आउने दिनमा नै खान पायो है। तर त्यो बहिनीले दियो, एकदम गुड गर्यो। अब 2 दिन चाहिँ खाएनौँ।
2 दिन करेन्ट र रारा हेर्न मन छैन।
म त खास कसम भने त्यो एक टिफिन छ है अझै।
त्यो त म खाइहाल्छु नि।
भ्याउँछ
दुईवटा अन्डा अहिले होइन नि बिहान।
भोलि होइन खाजा।
तपाईँ बिस्कुट खानु, म करेन्ट त खान्छु।
पान र अन्डा खान्छु मैले। तामागोतो पान हो ताबेमाथि। दुईटा दुईटा भने तिमी तिनवटा धेरै बनाएको।
प्यान अलिक खाली देखेँ, त्यही भएर भरिदिएको। बेइज्जत हुन्छ फेरि दुईवटा दुईवटा भाग लगाएर पकाएर
त्यो त त्यही त हो नि, कहाँ West, don't waste food, okay?
West हुन्छ जस्तो त लागेन मलाई।
तर मलाई धेरै भयो।
नहसाउने, म खान्छु।
कति घन्टा लाग्यो भात खानुपर्छ।
मेरो त सक्यो।
आफूले थोरै राखेर मलाई धेरै हाल्यो अनि
होइन नि, उति नै हो। तपाईँलाई अलिकति थोरै, मैले मामरी हालेँ नि त,
अझै थोरै हो, मलाई यति थोरै हो।
मैले मामरी हालेँ नि त, त्यही भएर हो क्या। मलाई मासु भयो नि, धेरै हालिहालेँ।
अब यो एक पिस राख्छु, भोलि खान्छु।
मैले चाउचाउ माथि हालेर राख्छु।
धेरै भयो। तिमीमै सारे भरिले
बोनलेस छुट्टाएको क्या, भोलि अड्केर छिटो छिटो। तपाईँलाई थाहा छ, मैले आज बिहान बिहानै हड्डी अड्काएर कहाँ कहाँ
कहाँ हड्डी।
लाइक मैले भन्न खोजेको नि, अरू मान्छेलाई हड्डी अड्काएर मान्छे मऱ्यो, 65 इयर्सको मेल भन्ने न्युज हेरेको थिएँ बिहान बिहानै।
नहसालो, म अर्को खान्छु। नहसालो,
अहिले भने के गरेको थिएँ?
मैले केही गरेको छैन।
After and before. मलाई माथि बोलाएको क्या,
कसले जाउँ न त,
एकछिनमा म गएर आउँछु ल।
भाडामा चाहिँ जाने।
बिहान माग्छु नि।
अझ 9-10 बजीसम्म सुत्ने मान्छे,
10 र 1 बज्दा सुत्नु मान्छे हामी
आज 1 बजीसम्म सुत्ने सुत्यो।
हो। म त त्यो सुप्पा गराए जस्तो झन् झुप झुप भएको के, म त त्यो ड्रिङ्क गरेको मान्छे जस्तो भएको नि म त लडेको जेसुकै भयो।
म सुतेन नि सुपर आएर। हो,
तपाईँ फोन गर्दा म कस्तो मिठो सपना देखिरहेको थिएँ नेपालमा, ए मस्त चटपटे खाँदै कुदिरहेको थिएँ।
जापानमा निहोनमा कुदिरहेको।
अनि घुर घुर गर्छ मोबाइल, यसलाई नि किन बज्नु परेको भनेर यस्तो हेरेको फोन गरेँ।
खाजा खायो भन्छ। ए, म त बिहान 3 बजे खाना खाएर को खाना खान्छ?
तिमी त खाजा पनि खाएन भाइ। म त त्यो पाउडर थियो नि, एउटा खाएँ। के खाऊँ के खाऊँ भयो, खुजु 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 लाग्यो।
म चाहिँ निन्द्रा लागेर र खानै मन लागेन।
न त लाग्थ्यो नि म है।
नभएको लु, भोलिलाई चौचौला पनि राखेन है।
भ्यायो ल, उसको भ्यायो, मेरो पनि भ्यायो। यो एउटा चौडा चाहिँ भोलिको लागि। आजलाई यति। This much for today. Bye bye. Thank you for watching this video. Subscribe गर्नुहोस् है मेरो च्यानललाई।